सम्भवतः युवा खेलकुद मन्त्रालयको अहिले यो मध्यकालीन समीक्षा भयो हैन सबै मन्त्रालयको, त्यो समीक्षामा सम्भवतः युवा मन्त्रालयको पुँजीगत खर्च 2% पनि पुगेको छैन, 2% को हाराहारी छ। यो असाध्यै चिन्ताजनक विषय हो। अब सम्पूर्ण पुँजीगत खर्च नै नेपाल सरकारले 13-14% भन्दा गर्न सकेका छैन। यो सरकारको अयोग्यता र असफलता नै हो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र त्यसमा पनि खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, जसमा यहाँले भने जस्तै पूर्वाधारका थुप्रै योजनाहरू छन्, बजेटमा पनि छन्, ती कार्यान्वयन हुन नसक्नु, त्यसको काम अगाडि बढाउन नसक्नु र अहिलेको स्थितिमा आउँदा आधा समयमा 2% पनि पुँजीगत खर्च हुन नसक्नु यो लज्जास्पद कुरा हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 बन्यो, त्यसपछि थुप्रै नियमावलीहरू बन्नुपर्ने छ, जुन अघि तपाईँले पनि मेन्सन गर्नुभएको छ। तर ती नियमावलीहरू नबन्दाखेरि सम्भवतः मलाई भन्दा बढी तपाईँलाई थाहा छ कि कर्मचारीहरूको यो पदस्थापनाहरू, कर्मचारीहरूको चाहिँ त्यो मिलान के भन्छ त्यसलाई, त्यो समायोजन, कर्मचारीको बढुवा जस्ता कुराहरू थुप्रै रोकिएका छन्। त्यसले गर्दा कतिपय ठाउँमा म आफै जिल्लामा जाँदा जिल्ला खेलकुद विकास समितिमा जान्छु, कर्मचारी छन् तर उनीहरूको स्पष्ट टिओआर छैन, तलब खाएर बसेका छन् तर काम केही पनि छैन। यो समायोजनको समस्या हल नहुँदाखेरि देशभरका सम्पूर्ण खेलकुद अफिसहरूमा यो अवस्था विद्यमान छ। धेरै जिल्लाहरूमा मैले गुनासो सुनेको छु, यो जिल्ला खेलकुदको अफिसहरू कतिपयमा त सरकारी अफिस छन्, कतिपय भाडामा छन्, तिनीहरूले भाडा तिर्न नसकेर घर धनीहरूले खेलकुद अफिसहरूका सामानै कब्जा गरेका छन् कतिपय ठाउँमा। त्यो खालको स्थिति पनि विद्यमान छ। यो निकै लज्जास्पद कुरा हो भन्ने मलाई लाग्छ।